दाइ, दाइ, प्लिज छोडिदिनु न के दाइ। क्यान्सरको लास्ट स्टेजमा पुगेर मर्नु लागिसक्यो के दाइ। प्लिज क्या, मलाई बाँच्नु मन छ कि दाइ, छोडिदिनु न प्लिज के दाइ।
दाइ, म पनि छु क्या, लास्ट स्टेजमा छु क्या, किन उठाएर ल्याउनु भयो?
ल, यिनीहरूको बर्थडे होइन आज, ल केक काटिहाल न, केक खानु मन छ मलाई। ल, ह्याप्पी बर्थडे टु you ल मेरो केटाहरू।
दाइ, के कुरा गरेर भने यिनीहरूलाई मार्न ल्याए होइन, कस्तो छिनछिनमा नबिर्सिनु नि तपाईँ नि, कस्तो।
टेन्सन नगर, हेर तिमीहरूलाई म मार्दै मार्दिनँ क्या, आम्मा कसम। ल यसको कसम, मैले झुटो बोले भए यो मरिजाओस्।
ओइ, यसको त अनुहार मात्र कालो होला भनेको त जिब्रो पनि कालो रहेछ यार।
कसरी थाहा भयो?
तपाईँले मेरो दाइ चिना छैनस् कि क्या हो खात्ते?
तपाईँको दाइ पनि छ। आमा, मलाई केटा मान्छे कस्तो मनपर्छ नि, तपाईँ पनि कति क्युट। टङ हानौँ न तपाईँलाई म। उही, तपाईँको दाइको नम्बर दिनु न, म भरे कल गर्छु क्या भिडियो।
के गरे क्या दाइ, जहिले बिर्सिनुहुन्छ भने अलि सिकमा भन्नु न, सिकमा।
ल ल, तिमीहरूलाई बाँच्नु मन छ होइन? ल तिमीहरूलाई म एउटा च्यालेन्ज दिन्छु, हेर, जसले जित्छ त्यसलाई म जिउँदो जिउँदो घर पठाइदिन्छु। यसको कसम यो ल मर्दैन यो। ल ल, तिमीहरूको चाहिँ यही हो है, यही हो च्यालेन्ज। एक एकवटा हुक्का र दुईवटा बट्टा चुरोट राख्दैछु, जसले फर्स्टमा खाइसक्छ त्यसलाई मै हस्पिटल लग्छु, आम्मा कसम।
दाइ, हामीलाई क्यान्सर छ के, यो झन् खाइन्छ हामी आज झन् एक दिन मात्र बाँच्ने छ क्या डक्टरले भनेको के दाइ। अब हामी यो एक आज नि नबाँच्ने अब यो खाएर दाइ, प्लिज के दाइ, जानु दिनु न दाइ।
ए भाइ, तिमीहरू मोर न मोर, तिमीहरू गोली खाएर मर्छस् कि हुक्का खाएर मर्छस्? ल खा छिटो।
दाइ, म हस्पिटल लानु नै जितेँ क्या मैले। दाइ, हस्पिटल लानु नै छिटो।
ए ठुटा चाहिँ बाँकी रहेछ, एक सर्ट खाइहाल्न त, तल हस्पिटल पठाइदिन्छु, आम्मा कसम। ल आरआइपी है त सबजनालाई, राम्ररी मर्नु है सबै केटा हो। भाइ ओए, भन्नु तँलाई कसले मार्यो? ओए बोल्दैनस् त लाटा, ओए बोल न भाइ, ओए भाइ तँलाई कसले मार्यो के?
हे बस, के गरेर भने जहिले छिनछिनै बिर्सिनुहुन्छ त, कस्तो भने नबिर्सिनु न के कस्तो।
बस खोइ बस।
पहिला कोड 1।
बस ब्याड न्युज सुन्नुहुन्छ कि गुड न्युज सुन्नुहुन्छ? आज हाम्रो घरमा मासु पाकेको नि फर्स्ट टाइम। तपाईँको भाइ मर्यो।
बसले सुन्दैन भनेर थाहा छैन।
दाइ मलाई छोडिदिनु न भने कस्तो आँखा साखा म केही देख्दिनँ के। बरु दाइ म तपाईँलाई ढोक्छु के।
हेर कान्छा, तँलाई मार्नु त मन छैन कि मलाई, तर तेरो दाइको कारण त छिटै माथि पुग्छस् क्या।
दाइ छतमाथि जान मलाई लास्टै डर लाग्छ कि दाइ।
त मर्छस् भनेको त्यही हो। अब तँलाई एउटा च्यालेन्ज दिन्छु होइन, त्यो तैँले कम्प्लिट गर्नु सक्यो भने तँलाई म छोडिदिन्छु, आम्मा कसम।
कस्तो च्यालेन्ज हो र दाइ? दाइ के समय दियो कि यस्तो के च्यालेन्ज हो र यस्तो दाइ?
ए भाइ, तँलाई च्यालेन्ज एकदम सिम्पल छ क्या, तेरो आँखा लास्टै तेजिलो छ नि त, मेरो ड्रइङ बना त।
तपाईँको ड्रइङ कसरी बनाउनु मैले?
अन्धो भएर हुन्छ भाइ, मनको सफा हुनु पऱ्यो नि, मनको आँखाले देख्छस् क्या तैँले। त्यसै त म कोरियन बोय जस्तो छु। ल बना त। खोइ हेर त नि,
कालै देखेँ कालै बनाइदिएँ दाइ, नरिसाउनु ल।
कसरी थाहा पाइस् म कालो छ भनेर? लामो यसले आँखा देख्दा रहेछ। हेलो, कहाँ तेरो भाइलाई मारै छैन, जिउँदैछ, यहाँ हाँसिरहेछ ऊ। भिडियो कल कहाँ भिडियो कल गर्नु, मेरो टुकटुकै फोन हो क्या। भेट्ने? ल ल म आउँदैछु, लु बस्दै गर, जानु पर्यो हिँड। कोही छैन त, कोही छैन त, खोइ प्र्याङ्क गरे होला हामीलाई। लामो सबजना मर्छ नि फेरि। ओइ
लामो बस डरायो होला नि त नि, तपाईँलाई थाहा छ त म कस्तो छु भनेर। बस त्यो हो कि क्या हो?
मेरो भाइ खोइ?
मैले देखेको छैन तिम्रो भाइ।
त्यो हातमा चाहिँ के हो रातो?
ए यो हातमा त्यो रातो रगत आउने बानी छ क्या। ओइ लामो आइज, सिङ्गल सिङ्गल जुत्न। दाइ यो दसैँको टिका यता यता लगाइदिनु भएपछि अलिक बिचमा लगाइदिनु न, अब दसैँको मौका होइन, अब तिहार पनि आउँदैछ, त्यो दक्षिणा त पर्दैन होइन, अब ठुलो भइसक्यो बुझ्ने आशीर्वाद भए पुग्छ क्या दाइ मलाई, आम्मा कसम भने। ए ल दाइहरू पनि आउनु भएछ, एकदम खुसी लाग्यो भने दसैँको मौकामा सबजना फ्यामिली भेट भयो, भात पाक्दैछ, बसेर खाएर जानु न, तास पनि एकछिनमा खेल्नु पर्छ।
साइको हो क्या? अघि बसले कुटेर तारै चुटाइदियो कि क्या यसले? तार चुट्यो जस्तो नि त यार।
ए बस कस्तो बिर्सिरह्यो भने छ्या।
त्यहाँ चाहिँ कोही अगाडि नबढ, तेरो बहिनीको खोपडी जाला मोर्ला, कोही नआइज अगाडि, तेरो बहिनीको माया छ भने कोही नबढ अगाडि।
त्यो तेरै बहिनी हो साइको।
तिमी किन आएको कि यहाँ?
घुम्न आने।
हेर न मलाई त्यो केटा कस्तो मन पऱ्यो कि।
के भयो दाइ?
आउन कस्तो कुरा गर्थ्यो, कस्तो मन पऱ्यो क्या मलाई। ऊ चाहिँ कस्तो राम्रो, कति क्युट हो क्या। अब ल अब खोइ एकचोटि हेर्छु नि, अब कस्तो क्युट। ल त कुकुर जसरी भुक, ए त कमिला जसरी करा।
आउँदैन नि त।
बिरालो जसरी कर त, गडेउला जसरी करा त। आउँदैन त, बाघ जसरी करा, रुख जसरी करा।
कसरी गर्ने हौ?
त ल नाच त। लामो यसरी कम्मर हलाउँछ।
दाइ, एकचोटि आउनु न।
के भयो?
अलि यता आउनु न।
दाइ, तिमीहरू त उता पो गयो त, यो साइलेन्ट साइड होइन?
तिनीहरू हो?
हो त।
लामो हानिदिउँ न त, हिँड। सक्छस् भने हात लगाएर देखा।
बुझिस् होइन, बसले भने बसलाई पाइल्स भएको छ, अब चाटेर ठिक पार्दे।
म तिमीहरूको बसको पाइल्स चाट्न आएको यहाँ? चिनेछस् तिमीहरूले म को हो? चिनेछस्? ल दाइ, ल देउसी खेलिदिउँ न त अहिले नै। ल अब प्लान बनाऊ है, यो रात छ अनि तैँले चाहिँ गीत गाउनु पर्यो ठुलो स्वरले, अनि दक्षिणा चाहिँ बवाल उठाउनु पर्छ योचोटि होइन। अब त्यही हो, त्यो पिकनिक चाहिँ हामी टाढै छौँ, देउसी चाहिँ दामी हुनु पर्यो है।
ए बस, कति बिर्सिराखेँ।
म गर्छु है फर्स्टमा चाहिँ। ओइ, बसले अर्कै भने हो क्या, ठिस हो। त्यो तैँले त बसको साथीहरूलाई हानेको रे त, के हिरो बन्नु खोजेको हो कि क्या हो? तँसँग दुईटा अप्सन छ, कि मर कि मर।
कस्तो खालको अप्सन हो दुइटै मर्ने? मैले के चाहिँ गरेँ भन्दा, मैले गरेको चाहिँ के छु? जब त्यसलाई कुटेर हो नि।
बसले भने बसलाई तँमाथि शङ्का छ, बसको भाइ मार्यो भनेर। तेरो नाम जताततै अहिले टालेछ बजारभरि।
ए, सातजना हुन्छ हो एउटै अनुहार भएको, त्योमाथि मेरो बाउ कहाँ कहाँ डुल्छ मलाई थाहा हुन्छ त।
तँलाई बसले छोडिदिन्छ रे, तर एउटा गेम खेल्नुपर्छ।
कस्तो गेम हो? यो त पल्लो घरे काकाको बुढी मिया दिदी।
बस हो।
यो त फिक्स रोनाल्डो हो, कसम आम्मा कसम।
बस हो।
नेमार।
तेरो भाग्य फुट्या रहेछ, अब मर्छस्।
तिमीहरूलाई कति दिन्छ भन त यसले बहिरोले?
20,000।
20,000? तिमीहरू लामो यति गरिब छौ, तिमीहरू 20,000मा काम गर्छौ? तिमीहरूलाई म 10,000 दिन्छु, खानु बस्नु चाहिँ 5,000 लाग्छ। टोटल 5,000 तिमीहरूले महिनाको कमाउँछौ। सोच कति हुन्छ।
ओए, कति दिएको त ओए?
ओए, कति हो? गन्न, औँलो भात गन्न।
ल, लामो 12 महिनामा त 20,000 हुने रहेछ।
ल।
उनको गन्ता गन्ता लाम।
सरी भन, सरी भन, सरी भन।
सरी भन, सरी भन, बोल्दैन त। सरी भन, बोल्ने बोल, सरी भन।
सरी भन्छ क्या त्यसले। बिचरा सरी भन्छ क्या, गुङ्गा हो।
चुप, तेरो मुखबाट होइन, सरी भन। अझ जिब्रो देखाएर जिस्काउ त। सरी भन, सरी, SOAARY, sorry. लामो।
सरी भनिसकेँ के।
सरी भन। तेरो भाइलाई मैले चिनेको पनि छैन, मैले देखेको पनि छैन, कसरी मार्छु मैले? हँ? कहाँ जङ्गलमा ल्याएको दाइ? आमा कसम दाइ, कहाँ जङ्गलमा ल्याएको दाइ? प्लिज दादा, मलाई किन जङ्गलमा ल्याएको दाइ? तपाईँको खुट्टा ढोक्छु क्या उचालेर दाइ, प्लिज मलाई नमार्नु न दादा। आमा कसम, मेरो बालबच्चा छ यत्रो यत्रो, मलाई क्यान्सर छ, मलाई HIV पनि छ, पाइल्स पनि छ दाइ, प्लिज मलाई न। एक्टिङ हो र जिस्किरहेको थियो। सरी भन भने। यसलाई भन्दे म 10 गर्छु, 10 गर्नु जेलसम्म भागेन भने मेरो बाघे झापु खान्छ लामो। 1, 2, 10।
काठमाडौँको गल्लीदेखि बोर्डरसम्म एउटा नामको मात्रै कुरा चलिरहेको छ। कसैलाई उसको मुख थाहा छैन, तर उसको नाम सुन्ने बित्तिकै ठुल्ठुलो ग्याङहरू चुप बस्न थाल्छन्। नेपालभरि आफ्नो राज जमाइसकेको, धेरै ग्याङहरूलाई आफ्नो दबाबमा बनाइसकेको। पुलिसले खोजिरहेको छ, राइभलहरूले उसलाई रोक्न खोजिरहेछन्, तर उसलाई समात्न अझैसम्म कसैको सफलता मिलेको छैन। मान्छेहरू भन्छन् यो कथा कि सत्य, तर एउटा कुरा सबैलाई थाहा छ, जब उसको एन्ट्री हुन्छ गेमको रुल नै चेन्ज हुन्छ, जसले सबैलाई च्यालेन्ज गर्दै आफ्नो एम्पायर बनाउन खोजिरहेको छ। मुभी जस्तो लाग्ने यो सफर सुरुवात मात्र हो।
पत्रिकामा नाम छापिसकेँ, अब त नेपाल खाने हो क्या, नेपाल खाने हो, नेपाल। देखिस्, यतिको चाहिँ हुनु पर्यो कुशल, त आशीर्वाद छ तँलाई। यो उधारो खाने बानी चाहिँ एकदम नराम्रो क्या, मतलब उधारो खान्दिनँ म, जिस्केको। यस्तो उधारो खाने बानी छैन, पैसा त वाइल हुन्छ नि। काठमाडौँ खाइसकेँ, अब नेपाल खान्छु क्या मैले।
ए दाइ, छक्का रहेछ, छोडिदिनु।
ल ल, हिँड। ए दाइ, दाइ, भाग, तिमीहरूलाई गोली लाग्दैन, भाग कान्छा।
ल बे, यसको भाइ हो कि क्या हो? होला यार।
हेलो सर, अहिले कोही पनि छैन, उठाइदिइहाल्नु न। हस्, हस्।
डाक्टर, मलाई धेरै बाँच्ने रहर छ क्या, प्लिज मलाई बचाइदिनु न।
ए भाइ, तिमीलाई लास्ट स्टेज क्यान्सर छ क्या, तिमीलाई बच्न गाह्रो छ।
डाक्टर त भगवान हुन्छ होइन, तपाईँ त गाईको भेषमा गोरु हो कि क्या हो?
लामो यसकै भाइ पो रहेछ त यार।
मेरो बाउ पनि हिजरा थियो, मेरो हजुरबा पनि हिजरा थियो, म पनि हिजरै हो।
बस, डायलग मिस्टेक भयो के?
मेरो बाउ हजुरबाउ सबै बदमास थियो, म पनि बदमासै हो। लामो मरिस।
यस बस, मर्यो।
बौला साला खाटे बच्चा।